यो दिदीको घर। ओहो,
बाबु त बिहा केटाकेटीलाई खेलाउने।
कमाईघारी गाउँको ग्रामीण जीवनको परिवेशलाई मैले साथीहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो विशुद्ध लाग्ने जनजीवन, यो परम्परागत घरहरू, यो बालीनालीको बिचमा बनिरहेका घरहरू सँगसँगै यहाँको जनजीवनलाई हेर्नुहोस् त, यस्ता खालका जीवन गतिविधिहरू यहाँ देख्न सकिन्छ। अहिले मानिसहरू प्रायः घरमा हुनुहुन्न। बाटो यति सानो, एक घरबाट अर्को घरमा जाने बाटो र अनि घरको डिस्टेन्स यसरी मेन्टेन गरिएको छ। यो दूरी बिहानको समयमा गृहिणी हुनुहुन्छ अनि हजुर है, गृहिणीहरूले गर्ने काम गाउँमा यस्तै हुन्छ।
खेत रोपाइ बल्ल हिजोबाट सकियो, प्रायः बर्खाको खेतीपाती लगाउने काम सकियो भनौँ न।
धेरैजसो मानिसहरू के कृषिमा आधारित हुनुहुन्छ,
कृषि नै भनौँ, अब हल्का फुल्का जागिर सागिर गर्ने, नत्र बाँकी अब कृषि त छ त पैसा। कोही व्यापार, कोही अब विदेशतिर जाने आउने जाने, अब प्रकृति चलिरहेको गाउँघरतिर यस्तै त हो।
वैदेशिक धान मकैहरूको अलावा अरू कुनै खेतीहरू पनि गर्नुहुन्छ?
अरू त खासै केही गर्दैन, मकै धान गहुँ तरकारी खेती पनि गर्छ, तरकारी खेती पनि गर्छ।
तरकारी खेतीमा त्यति गर्छन् है? ए, अनि जस्तो अरू हजुरहरूको समस्याहरू के छ, यस्तो छिट्टै गरिदिए भए हुन्थ्यो भन्ने सरकारले
अब छिटै गरिदिए भए त अब तपाईँको धेरै छ त, कुलो सुलो ट्याक्क यताउता पक्की बाटोघाटो त दायाँ बायाँ राम्रो भइदियो राम्रो हुन्थ्यो। अरू त अब ठिकै त छ भनौँ।
सबभन्दा प्रमुख समस्या भन्दाखेरि?
प्रमुख समस्या अब त बाटो, अब यो सिँचाइ, अब खानेपानी पनि अब समस्या छ पनि, अब राम्रो छैन पानी, अब बत्ती अब दुई फेस कमसेकम चार फेस भए राम्रो हुन्थ्यो। समस्या त यिनै त हुन् जटिल।
काम नगरी सुखै हुन्न होइन? यसरी काम उहाँले बुवाले उमेरले त्यति हुँदा नि यत्रो भारी बोकेर
ल माथि उहीँ घरमै गएर गर्नु न।
ल ल यसरी आज भान्सा हो कि हजुरको?
नै भान्सा त बुहारी गर्छ।
एउटा घरबाट अर्को घरमा जानको लागि यस्तो पुरा बाटोहरूलाई हेर्नुहोस् त, गाउँ भनेको यही त हो नि, सबै ठाउँमा पिच बाटो हुँदैन, यो शैलीबाट हिँड्नुपर्छ। ए सानो नानी, गुड मर्निङ, गुड मर्निङ। खै त गुड मर्निङ भनेको अहिले खाने बेला भइसक्यो र आमा नास्ता। ए यता ल हेर्नुहोस्, गाउँमा उहाँ बुवाले बिहानै गएर घाँस ल्याएर यहाँ फालिसक्नुभयो। ए यसरी काम गर्नुपर्छ गाउँमा है, तब हो गाउँको मान्छे यति धेरै निरोगी हुन्छन्। बाख्रा पालन गर्नुहुन्छ?
धेरै छैन, दुई चारवटा
दुई चारवटा। ए दबदबे अहिले खान्छन् त।
खान्छन्। अहिले कहाँ हुनुहुन्छ अब त्यहीँ कुर्सीमा?
हेर्नुहोस्, गृहिणीहरूलाई बिहान त झन् फुर्सदै हुँदैन, भान्सा केटाकेटी, त्यसपछि सरसफाइ अनि घर व्यवस्थापनका हरेक कुरामा ग्रामीण समाजमा यसरी इङ्गेज भइरहनु भएको हुन्छ। बाख्रा फुकाउनु भयो, बाख्राहरू यसरी दौडिएर आए कि यिनीहरूलाई घाँस खुवाउने पनि एउटा तरिका हुन्छ। हेर्नुहोस् कति मोटा घाटा छन् बाख्राहरू।
छैन, फेरि अरू फेर्नु हुन्छ त्यो पछाडिबाट बाख्रा।
यो बुवाले पछाडि भिर्नु भएको यसलाई खुर्पेटो भनिन्छ। यो काम गर्ने बेला आँसी राख्न बहुत धेरै सजिलो हुन्छ यसलाई। किसानहरूलाई हरेक कुरामा शास्ति हुन्छ गाउँमा। प्रायःजसो अहिलेको समयमा घरमा बुढाबुढीहरूले बालबच्चा हेर्ने होइन, कामको बेला घर हेर्ने, वस्तुभाउहरूलाई बेला बेला चाहिँ पानी अनि त्यसपछि घाँसहरू हालिदिने
हिँड्न सके बाबु चलिन सकिनँ।
त्यो गर्नुहुन्छ। हिँड्न नसके पनि घरमा शोभा त भयो नि त आमा, घरमा आमा हुनुहुन्छ भनेर घरमा छोराछोरीलाई काम गर्न बाहिर जान सजिलो भयो होइन। धेरै घरहरूमा आँपको बगैँचा, कागतीको बगैँचा, त्यसपछि अनि सानो डग छ, नटोकै नभोकै मलाई। हेर्नुहोस् घरको गृहिणीहरूलाई फुर्सदै छैन। गृहिणी भएपछि घरको काम गर्न पर्ने है, सबै समस्या व्यस्तै व्यस्त देख्छु मैले जता पनि। यो बाख्राको खोर यहाँनिर यो गाउँमा प्राय आँपहरू बोटहरू प्रशस्तै देखिँदो रहेछ। यतापट्टि घर भत्काइसक्नु भएको रहेछ है, पुरानो हो क्या हो? हजुरहरू पहिलेको बस्ती हो? यो धारो सबै गाउँहरूमा हुन्छ। यहाँनिर भेडा देखेँ है साथीहरू मैले, हेर्नुहोस् त, आहा, पहाडमा हुने भेडा यहाँ पनि देखियो त दशरथपुरमा। माथि माथि मानिसहरूले काम गरिरहनु भएको छ। यस्तो छ बिहानी दिनचर्याको अवस्था हेर्दा। गाउँको बिच बिचमा आएर मानिसहरूसँग सोधिरहेको छु, यो गाउँको महिलाहरू गृहिणीहरू घर धन्दामा व्यस्त हुनुहुन्छ, पुरुषहरू हिजो रोपाइँ सकिएकाले आज कुलो बनाउनको लागि बिहानै गाउँभन्दा अलि माथि कुलाको मुहानतिर जानुभएको रहेछ। यहाँ धेरै घरहरूमा म पसेँ, धेरै घरहरूभित्र गएर सोधेँ, कि त बुढाबुढीहरूसँग भेट भयो कि त गृहिणीहरूसित। गृहिणीहरू आफ्नो भान्सामा व्यस्त हुनुहुन्थ्यो, भाँडा माझ्न व्यस्त हुनुहुन्थ्यो, वस्तुभाउहरूलाई चारो खुवाउन व्यस्त हुनुहुन्थ्यो भने कोही कोही चाहिँ घाँस काटेर आउँदै हुनुहुन्थ्यो भने घाँस काट्न फिल्डमा जाँदै हुनुहुन्थ्यो। उहाँहरूले त्यति खुलेर कुरा गर्न चाहनु भएन, किनभने उहाँहरूलाई गाउँमा यति बेला चटारो हुन्छ, रोकिने फुर्सद थिएन। म अगाडि बढ्दै गएँ, गाउँको बिच बिचहरूमा यस्तो खालका घरहरू, बस्तीहरू, समाजहरू अनि यी जमिनका यी स्वरूपहरू सँगसँगै धान बाली, मकै बाली र विभिन्न तरकारीका बालीहरू हेर्दै देख्दै कमाईघारी गाउँका हरेक घरहरूमा पस्ने प्रयत्न गरिरहेँ। तर धेरै मानिसहरूसँग भेट हुन नसके पनि यहाँको जनजीवन र यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिँदै हजुरहरूलाई यो भिडियो बनाउने कोसिस गरिरहेको छु। भिडियो मनपर्छ साथीहरू लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र नयाँ साथी हुनुहुन्छ भने भिडियोको तलपट्टि रहेको सब्सक्राइब बटनलाई छोएर अल नोटिफिकेसन बेलमा क्लिक गरी मेरो युट्युब परिवारमा सामेल हुनका लागि मैले अनुरोध गरेँ। साथीहरू, यो जनजीवन, यो शैली, यो विछट्ट प्रकारको यो प्रकृति, यो दशरथपुरको कमाईघारी गाउँको दृश्य हो। यहाँनिर सँगसँगै घरहरू धेरै बाक्ला छैनन्, यो गाउँको विशेषता हो। घरहरू पातला भए पनि यहाँको मानिसहरूको मन घर जस्तो टाढा टाढा छैन।